안녕하십니까, नमस्कार सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै आज मैले हजुरहरूको लागि स्किल टेस्टमा सोधिने केही चित्रहरू लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मैले 2019मा सोधेको चित्रहरू र अस्ति 2024 को फर्स्ट सिफ्ट इक्जाम भइसकेपछि उहाँहरूलाई फेरि स्किल टेस्ट गर्दाखेरिको उहाँहरूलाई सोधिएको चित्रहरू, स्किल टेस्टमा उहाँ फर्स्ट सिफ्टको साथीहरूलाई सोधिएको स्किल टेस्टमा सोधिएको चित्रहरू सबै यो भिडियोमा समेटेर लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ खास गरी म्यानुफ्याक्चरको स्किल टेस्टको लागि सोधिने चित्रहरू, म्यानुफ्याक्चरको स्किल टेस्टमा सोधिने चित्रहरूलाई सबै समेटेर लिएर आएको छु। म्यानुफ्याक्चरको स्किल टेस्टमा चाहिँ अब त्यस्तो चित्रहरू गाह्रो सोध्छ भन्नाले त्यस्तो गाह्रो पनि सोधिँदैन, हजुरहरू ढुक्क भएर जाँदा हुन्छ। त्यस्तो गाह्रो पनि सोधिँदैन र कम्पनी बाहिर युज हुने सामानहरू पनि सोधिँदैन। सोधिने भनेको कम्पनीभित्र युज हुने सामानहरूको नामहरू सोधिने हो। हजुरहरूले कम्पनीभित्र युज हुने सामानहरूको नामहरू राम्ररी याद गर्दाखेरि हुन्छ। यति भन्दै आजको भिडियोतिर लागौँ। सुरुमा रहेको छ, यो सुरुमा चित्र रहेको छ, यो चाहिँ फालजङ्गीको चित्र रहेको छ। तपाईहरुले यदि नेपालीमा मिनिङ आउँदैन भने नेपालीमा मिनिङ जानिरहनु पर्ने त्यस्तो जानिरहनै पर्छ भन्ने पनि हुँदैन, किनकि तपाईहरुले स्किल टेस्टमा भनेको नेपालीमा अर्थ लाउनु पर्दैन, उहाँहरूले चित्र देखाउनुहुन्छ। त्यसमा भनेको तपाईहरुले डाइरेक्टली कोरियन शब्दमै भनिदिँदा हुन्छ, कोरियन वर्डमै भन्ने हो। हामीले त्यहाँ चाहिँ हामीले नेपालीमा भन्न मिल्दैन, कोरियन वर्डमै भन्ने हो। त्यही भएर हजुरहरूले खासै नेपाली वर्ड नेपालीमा मिनिङलाई नेपालीमा अर्थ लगाइरहनु पर्छ जस्तो चाहिँ लाग्दैन। यति भन्दै लागौँ भिडियोतिर। फेरि यो चाहिँ रहेको छ फालजङ्गी। फालजङ्गी भनेको जेनेरेटर। फालजङ्गीको चित्र चाहिँ यही हुन्छ। यसको नाम चाहिँ उहाँहरूले यो के हो भनेर सोध्नु हुँदाखेरि तपाईँहरूले फालजङ्गी भन्नु सक्ने पर्ने हुन्छ। फालजङ्गी, यसको नाम चाहिँ फालजङ्गी हो, फालजङ्गी। अनि अर्को रहेको छ युरी ओन्सिल। युरी ओन्सिल, यो चित्रको नाम चाहिँ युरी ओन्सिल हो। युरी ओन्सिल भनेको ग्रिन हाउस। अर्को रहेको छ यो चित्रको नाम चाहिँ याङसोन खावी। यो चित्रको नाम चाहिँ याङसोन खावी हो। याङसोन खावी भनेको यो चित्रको नाम हो। तपाईहरुलाई त्यो स्किल टेस्टमा चित्रहरू सोधिने भनेको चाहिँ पाँचवटा मात्र हो। पाँचवटामा अब कति चित्रहरू यो भिडियोदेखि पनि पर्न सक्छन्, कति बाहिर पर्न सक्छन्। प्राय मात्रामा चाहिँ सोधिने भनेको चाहिँ मुख्य मुख्य चित्रहरू चाहिँ मैले सबै यो भिडियोमा समेटेको छु। एक दुईवटा बाहिरदेखि सोध्न पनि सक्नुहुन्छ, त्यही पनि बाहिरको पनि चित्रहरू नहेर्नु भन्दिनँ, बाहिरदेखि नै अलिअलि चित्रहरू हेर्नै पर्ने हुन्छ, तपाईँहरूले याद गर्नै पर्ने हुन्छ। तर मेन गरी चाहिँ सोधिने चित्रहरू चाहिँ यो भिडियोमा सबै समेटेको छु। अनि अर्को रहेको छ योङजप मेन। योङजप मेन भनेको ठ्याक्क यस्तो चित्रलाई चाहिँ, यो चित्रलाई चाहिँ योङजप मेन भनिन्छ। योङजप मेन, यो चित्रको नाम चाहिँ योङजप मेन हो। अनि अर्को रहेको छ आन्जन छोकी। आन्जन छोकी भनेको सुरक्षाको ज्याकेट, त्यो सुरक्षाको लागि लाइने, परैदेखि भनौँ न बत्तीहरू बल्दाखेरि टल्किने खालको ज्याकेटलाई आन्जन छोकी भनिन्छ। अनि अर्को रहेको छ यो मास्कलाई चाहिँ फाङजिन मासुखु भनिन्छ। फाङजिन मासुखु भनेको यो मास्कको नामलाई फाङजिन मासुखु हो। अनि अर्को रहेको छ यसलाई चाहिँ सोवागी भन्छ। सोवागी भनेको यो चित्रको नाम, यो चित्रलाई चाहिँ सोवागी भन्छ। सोवागी भनेको यो चित्रको नाम हो। फिनिलकुन, यसलाई चाहिँ फिनिलकुन भनिन्छ। यो चित्र चाहिँ मलाई पनि अस्ति स्किल टेस्टमा सोधिएको थियो, त्यही भएर हजुरहरूलाई पनि सोध्न सक्छ भनेर राखेको छु। राम्ररी याद गर्नु होला। त्यस्तो गाह्रो चित्रहरू सोध्नुहुन्न उहाँहरूले पनि, नर्मली चित्रहरू सोध्नुहुन्छ। तपाईँहरू डराउने मात्र हो, डराएपछि चाहिँ तपाईँहरूलाई चित्रहरू गाह्रो लाग्ने हो। नडराइकन दिनुभयो भने चित्रहरू त्यस्तो गाह्रो हुँदैन, सजिलै हुन्छ। अनि अर्को रहेको छ यसको नाम चाहिँ खोमुथोङ हो। यसको नाम चाहिँ खोमुथोङ। तपाईँले यो चाहिँ खोमुथोङ हो भनेर याद गर्नुपर्ने हुन्छ। खोमुथोङ भनेको यो चित्र मलाई पनि सोधिएको थियो, त्यही भएर तपाईँहरूको लागि राखेको। मलाई अस्ति सोध्नुभएको, मलाई चाहिँ कति चाडा चित्र सोध्नुभएको थियो, त्यो चाडा चित्रहरू पनि तपाईँहरूको लागि राखेको छु। खोमुथोङ, यसलाई चाहिँ खोमुथोङ भनिन्छ। अनि यसलाई खोरी भन्छ, यसको नाम चाहिँ खोरी हो, खोरी। यसको नाम युगा क्रेन्ची, युगा क्रेन्ची भनेको यसको नाम हो, युगा क्रेन्ची। मैले तपाईँहरूलाई नेपालीमा अर्थ चाहिँ किन लगाइरहेको छुइनँ भने किनकि तपाईँहरूले त्यहाँ नेपालीमा अर्थ लगाइरहनु पर्दैन, सिधै कोरियन शब्दमै भनिदिँदा हुन्छ, कोरियन मिनिङ जे हो त्यही भनिदिँदा हुन्छ। त्यही भएर मैले नेपाली अर्थ लगाएको भनेको छुइनँ, तपाईँहरूलाई नेपाली अर्थमा नेपाली कोरियनलाई नेपालीमा ट्रान्सलेट गरिदिएको छुइनँ। यसको नाम चाहिँ युगा क्रेन्ची हो। अनि अर्को छ यो भनेको चाहिँ नुजन छादाङ्गी, नुजन छादाङ्गी, नुजन छादाङ्गी भनेको चाहिँ यो हो, नुजन छादाङ्गी। अनि अर्को रहेको छ छागपदुङ, छागपदुङ भनेको यसलाई चाहिँ छागपदुङ भनिन्छ। यस्तो चित्र आयो भने चाहिँ छागपदुङ भनेर तपाईँले भन्न सक्नुपर्ने हुन्छ, छागपदुङ यसको नाम चाहिँ। अनि अर्को भनेको यसले यो चित्रको नाम चाहिँ फाङछङयु, फाङछङयु भनेको चाहिँ यो चित्रलाई भन्छ फाङछङयु। अनि यसलाई चाहिँ फाक्सु भन्छ, फाक्सु भनेको यो चित्रको नाम हो, यसलाई चाहिँ फाक्सु भनिन्छ, फाक्सु। सोध्ने त्यहाँ चित्रहरू सोध्ने भने चाहिँ उहाँहरूले सोध्ने भनेको चाहिँ यस्तै चित्रहरू हो। तपाईँहरू ढुक्क भएर नडराइकन जाँदा हुन्छ स्किल टेस्टमा, त्यस्तो डराउनु पर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। अनि अर्को भनेको फागुनी, फागुनी यसलाई चाहिँ फागुनी भनिन्छ। चित्र सेम यस्तै हुन्छ तर कलरमा चाहिँ हुँदैन, त्यहाँ भनेको चाहिँ अलिकति सादा हुन्छ चित्र चाहिँ, यसरी कलरमा चाहिँ हुँदैन, त्यही पनि चित्रहरू भने सेम यस्तै हुन्छ। फागुनी, यसलाई चाहिँ फागुनी भनिन्छ। अनि यसलाई भनेको सोनसुरे, सोनसुरे भनेको यसलाई भनिन्छ सोनसुरे, यो चित्रको नाम चाहिँ सोनसुरे। अनि यो चित्रको नाम मोकछाङ्गाप, मोकछाङ्गाप भनेको यो चित्रलाई भनिन्छ, यो चित्रको नाम चाहिँ मोकछाङ्गाप। यो पनि सोध्नु भएको थियो मलाई, यो चित्र पनि अस्ति मलाई सोध्नु भएको कारणले तपाईँहरूलाई पनि राखेको हो। अरू साथीहरूलाई पनि धेरैजनालाई सोध्नुभयो भन्नुभएको थियो साथीहरूले, त्यही भएर तपाईँहरूको लागि पनि सोध्न सक्नुहुन्छ। किनकि यो सामानहरू भनेको सबै यहाँ राखेको सामानहरूको चित्रहरू भनेको सबै कम्पनीभित्रै युज हुने सामानहरू हो। त्यही भएर म्यानुफ्याक्चर भनेको कम्पनी सम्बन्धितै हुन्छ, त्यहाँ कम्पनी सम्बन्धित सामानहरूको बारेमा मात्रै उहाँहरूले सोध्ने हो। तपाईँहरूलाई त्यस्तो बाहिर कृषि औजारहरू त्यस्तो कृषि औजारहरूको नाम चाहिँ सोध्नुहुन्न, तपाईँहरूलाई कम्पनीभित्र युज हुने सामानहरूको नाम सोध्नुहुन्छ। त्यही भएर तपाईँहरूले यो चित्रमा यो भिडियोमा भएको चित्रहरूको नाम मजाले याद गरेर जाँदा पनि धेरै तपाईँहरूलाई मद्दत मिल्छ। धेरै मात्रामा यही चित्रबाट पनि इम्पोर्टेन्ट चित्रहरू चाहिँ यहीँ राखिएको छ तपाईँहरूलाई सोधिने गरी। अरू पनि किताबमा पनि कम्पनीभित्रै युज हुने सामानहरूको चित्रलाई राम्ररी याद गरेर जानुहुँदा पनि हुन्छ, किनकि तिनीहरू पनि गर्नै पर्ने हुन्छ तपाईँहरूले याद। एक दुईवटा बाहिरदेखि पनि सोध्न सक्नुहुन्छ। त्यही भएर यो चित्रको नाम भनेको चाहिँ सोइसासुल, सोइसासुल भनेको यसलाई भन्छ, यो चित्रको नाम चाहिँ सोइसासुल हो। अनि यो चित्रको नाम भनेको सोङखोत, सोङखोत यसलाई चाहिँ सोङखोत भनिन्छ। टुप्पो तिखो तिखो भएको छ, त्यही भएर यसलाई सोङखोत भनिन्छ। अनि यसको नाम चाहिँ फाइसु, यसलाई चाहिँ फाइसु भन्छ। फाइसु भनेको यो चित्रको नामलाई चाहिँ, यो चित्रको नाम चाहिँ फाइसु भनिन्छ। फाइसु भनेको यो चित्रलाई भनिन्छ। अनि अर्को भनेको लोङनोजु फुलाइय, लोङनोजु फुलाइय भनेको चाहिँ यो पिलास, यो चुच्चो लामो भएको पिलासलाई भन्छ लोङनोजु फुलाइय। अनि अर्को भनेको साफो, साफो भनेको खाक्सी, त्यो चिल्लो काठहरूलाई चिल्लो बनाउने अथवा फलामहरूलाई चिल्लो बनाउने सामानलाई चाहिँ साफो भन्छ। यो चित्रको नाम चाहिँ साफो। यो चित्रको नाम भनेको छुल, यसलाई चाहिँ छुल भनिन्छ। अनि अर्को रहेको छ छङ्गी योङजप्की, छङ्गी योङजप्की भनेको वेल्डिङ गर्ने मेसिन छङ्गी योङजप्की।
अनि अर्को रहेको छ फेन्दिङ्गी। फेन्दिङ्गी यसलाई चाहिँ, यो चित्रलाई चाहिँ फेन्दिङ्गी भन्छ। फेन्दिङ्गी भनेको बेन्डिङ गर्ने मेसिन फेन्दिङ्गी। हेन्दुखा, हेन्दुखा यसलाई चाहिँ हेन्दुखा भनिन्छ। हेन्दुखा भनेको यसलाई भनिन्छ। हेन्दुखा भनेको यो चित्रलाई चाहिँ हेन्दुखा भनिन्छ। अनि अर्को भनेको सोन्जनदुङ। सोनजनदुङ भनेको हाते ट्युबलाइट। सोनजनदुङ हाते ट्युबलाइट, यसलाई चाहिँ सोनजनदुङ भनिन्छ। तपाईहरुलाई यो भिडियोमा सबभन्दा बढी सोधिएको चित्रहरूको नामहरू राखिएको छ, चित्रसहित नामहरू राखिएको छ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। यो भनेको चाहिँ तपाईहरुलाई 19मा सबभन्दा कडा स्किल टेस्ट भएको थियो। तपाईहरुलाई 12,000मा 6,000 चाहिँ फालिएको थियो। त्यतिखेर सबैभन्दा कडा स्किल टेस्ट भएको थियो र यसपालि पनि त्यस्तै कडा भएको छ स्किल टेस्ट। तपाईहरुलाई पनि चित्रहरू पनि यस्तै यस्तै सोधिएको थियो 2019मा र अस्ति फर्स्ट मा पनि यस्तै यस्तै चित्रहरू सोधिएको, सबै 19 र अस्ति सोधिएको चित्रहरूलाई राखिएको छ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। राम्रोसँग आफ्नो अहिलेदेखि नै अध्ययन गरेर पछि तपाईहरुलाई नै सजिलो हुन्छ, राम्रोसँग पढ्नुहोला। स्किल टेस्टको धेरै धेरै शुभकामना सबैजनालाई। यति भन्दै भोलि अरू भिडियोमा भेटौँला। सधैँ म यसरी नै भिडियोहरू लिएर आइरहनेछु। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला र हजुरहरूलाई के को बारेमा चाहिन्छ कमेन्ट पनि गर्नुहोला।